एकदमै दुःखद खबर, हाम्रो एकदमै चर्चित बाल गायक सचिन परियारको दुःखद निधन भएको छ। म सचिन यहाँ टिचिङ हस्पिटलमा छ भनेर यहाँ आएको थिएँ, तर यहाँबाट पशुपति लैसकेको रहेछ। मसँग अहिले हुनुहुन्छ हाम्रो रोशन श्रेष्ठ पनि। एकदमै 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 दुःखद घटना घटेको छ। सचिन परियार एकदमै के भन्ने हो, तारिफ योग्य मल्टी ट्यालेन्टेड एउटा बच्चा होइन। यति चाँडै उहाँको मृत्युको खबर सुन्दा एकदमै मन भक्कानिएको छ। म अलिक काठमाडौँ बाहिर पनि थिएँ, हतार हतारमा म यहाँ आएको थिएँ। यहीँ टिचिङ हस्पिटलमा छ भनेर म र हाम्रो रोशन हामी दुईजना आएको थियौँ, तर यहाँबाट एकछिन अगाडि नै पशुपति लैसकेको रहेछ।
अब हामी त्यहाँ जाँदैछौँ।
हाम्रो रोशन श्रेष्ठ चाहिँ हिजो म यहाँ थिएन, हिजो मात्रै रोशनले सचिन परियारको औषधि उपचारको लागि होइन आर्थिक सहयोग गर्न पनि उहाँ आइपुग्नु भएको थियो होइन। तर आज यो दुःखद घटना सुन्दाखेरि होइन रोशन पनि म पनि एकदमै भावुक छौँ होइन। अब हामी यहाँबाट पशुपति जाँदा हामी कुन बाटो जाउँ? अब
यता यता होइन उता
टाढा पर्ने हो, जाउँ, के सोध्दै जाउँ। अब हामी पशुपतिमै भेटौँ ल।
बाबु हो, बाबु हो, अब त कहिले मम्मी भनेर
ठिक होला भनेर
मेरो बाबुलाई त।
अलिक छिटो छिटो गरौँ न, गाडी आइसक्यो। ल अब भयो, ल ल।
खुसी हुन्छ भने ठिकै छ। आँखा भनेको ठुलो चिज हो।
सचिनको आँखा दान गर्न लाग्यो।
मान्छे जीवितै हुन्छ।
मेरो छोरोको आँखाले चाहिँ संसार अझै पनि हेरिरहेको छ।
मेरो भन्ने
मेरो छोरो छ अझै, छोरोको अङ्ग छ, जे सोचे नि भयो के।
मेरो छोरो छ भन्ने मलाई लाग्छ।
यो भने भाग्यको कुरा हो।
सचिनको आँखाले चाहिँ
संसार हेरिरहेको संसार देखिराखोस् भन्ने नि। यो चाहिँ राम्रो कुरो गरेको, कसले गरेको अब एकदम राम्रो।
कृष्ण
फेरि राम्रो हुँदै आउने, बिरामी हुने, त्यो कारणले गर्दाखेरि
सबैलाई चिनाएर छोडेर गयो नि दाइले छोरी।
केही छोड, म त एकदम बिजी छु त। ल है त, अहिले भेटौँ।
यदि भगवान्ले अर्को जन्म दिन्छन् भने
थोरै पछि गरिदिउँ।
मेरो बाबु, बाबु, अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि, सधैँ नआउने गरेर गयो नि मेरो बाबु। बाबु तिमीलाई त दुई भाइ नै छौ भनेर बसेको थिएँ नि मैले त। मैले त बाबुलाई सन्चो भएर घर जाउला भनेको थिएँ नि, किन यसरी झुक्काउने मेरो बाबु, मेरो बाबु आउन मम्मी भन, मम्मी भनेर बोलाइदेऊ न मेरो बाबु, मेरो बाबु। मैले त एक महिनासम्म स्याहार गरेर बसेको थिएँ नि हस्पिटलमा, मैले किन।
छौँ होइन। यो यतिखेर पशुपत यो क्षेत्रमा मनिन्द्र आँखा बनाएर निशब्द तरिकाले यहाँहरू आउनु भएको छ। पुण्य दाई पनि पछाडि हुनुहुन्छ। जय दाई, आज यो सचिन परियारको जुन हस्पिटलबाट एउटा सन्देश आयो, त्यस पछाडि आज तपाईँ हामी सबै यो शवगृह शवदाह यो गृहमा छौँ। यो सन्देशले तपाईँहरूलाई कस्तो बनायो, के लाग्छ, के भन्नुहुन्छ?
होइन, एकदम भावुक छु होइन। एकदम सचिन परियार को बारेमा भन्नुपर्दा चाहिँ एकदमै प्रतिभाशाली बाल गायक होइन। वास्ता गर्नुपर्ने धेरै ठाउँबाट वास्ता नगरिएको प्रतिभाशाली बाल गायक भन्न चाहन्छु म। किनभने होइन, एकदम हरेक चिजमा ट्यालेन्ट होइन, ठाउँको ठाउँ गीत बनाउन सक्ने होइन। अझ यो दोहोरी गीत भनेको त ठाउँको ठाउँमा गीत बनाउनु पर्छ नि, यति सानो उमेरमै दोहोरी गीत गाउन सक्ने, अन्य अरू गीत गाउन सक्ने होइन, एकदमै प्रतिभाशाली बाल गायक। तर अलिकति म होइन उसलाई अलिकति अभागी केटो पनि भन्छु म, किनभने उसले आफ्नो यो छोटो जीवनमा होइन खासै त्यति ठुलो सुख पाए जस्तो मलाई लाग्दैन।
ए
तर उसको कारणले अरू धेरैले सुख पाए होला, उसको नाम लिएर होइन, उसको नाममा, उसको अनेकौँ कुनै चिजमा होइन, अरूलाई उसले बाँचुन्जेल छोटै जिन्दगी लिएर आएको भए पनि होइन धेरैलाई खुसी नै दिएर गयो, दर्शकहरूलाई को अनुहारमा एउटा हाँसो दिएर गयो।
हजुर,
हामी सबैको होइन, तपाईँको हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूको मुहारमा मनमा हाँसो दिएर गयो होइन, आफूलाई पीडा हुँदा हुँदै पनि होइन। त्यही एकदमै एकदमै दुःख लागिरहेछ, एकदमै दुःख लागिरहेछ।
त्यही त अब यो एक डेढ वर्ष अगाडि पनि उनी बिरामी भएर हस्पिटलमा भर्ना भएका थिए होइन। त्यतिखेर पनि यसलाई विविध सोचले हेरियो यो विषयलाई, तर उनी त्यतिखेर पनि स्वस्थ थिएनन्। तर अहिले आएर फेरि यो कसैले पत्याएका थिएनन् कि सचिन परियारको जुन मृत्युवरणको सन्देश चाहिँ स्ट्याटसमा हालिसकेपछि सबैलाई अचम्म लाग्यो। आज संसार चकित परेको छ। यो देशका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अहिले उहाँले पनि एउटा संवेदना दिनुभएको छ सचिनको फोटो राखेर होइन।
नेताजीहरूले धेरैले समवेदना दिएको मैले देखेँ, मैले पनि फेसबुकतिर होइन, उहाँहरूलाई धन्यवाद एउटा बाल गायकलाई त्यसरी समवेदना दिनुभएकोमा। तर म चाहिँ नेतागणहरूलाई होइन, हाम्रो सरकारहरूलाई के भन्न चाहन्छु भने होइन, बितिसकेपछि मरिसकेपछि समवेदना दिनुभन्दा पनि होइन, बाँचुन्जेलमै अलिकति स्वास्थ्य उपचारमा अलिकति ध्यान पुऱ्याइदिएको भए, उसको अलिकति आर्थिक अवस्था कमजोर थियो, न्यून थियो होइन, त्यसमा अलिकति सहयोग गरिदिएको भएदेखि होइन सायद यो दिन देख्न पनि पर्दैन थियो होला। म विशेष गरी नेताजीहरूलाई भन्न चाहन्छु, किनभने होइन कलाकारहरूलाई अलिकति के राम्रो व्यवस्था यो देशमा छँदै छैन क्या, हामीलाई पर्दा पनि छैन।
होइन, यो देशमा विपन्न, आर्थिक कमजोर भएका, पिछडिएका त्यस्ता वर्गहरूलाई पनि राज्यले अलिकति उच्च तरिकाले हेर्नुपर्ने होइन।
अब सचिन होइन, म कमजोर विपन्न म भन्न पर्थ्यो, किनभने नेताहरू बिरामी भयो भने होइन, अलिकति ख्वाङ्ग खोकी लाग्यो भने, हाछ्यौँ आयो भने पनि होइन विदेशमा गएर उपचार गराइन्छ। हामी नेपाली जनताहरूले नै तिरेको करबाट, रगत पसिना चुहाई चुहाई तिरेको करबाट होइन। तर कुनै पनि कलाकार अथवा खेलाडी अथवा सर्वसाधारण कोही पनि होइन यसरी औषधि उपचार गर्न नपाएर अथवा होइन बिहान खाएपछि बेलुका के खाउँ, बेलुका खाएपछि बिहान के खाउँ भन्ने स्थिति भएको मान्छेहरूलाई पनि यहाँ केही पनि छैन, न रोजगार छ, न कुनै साथ सहयोग छ, केही पनि छैन क्या। यसको एउटा ज्वलन्त उदाहरण थुप्रै कलाकारहरूमध्येमा हाम्रो बाल गायक सचिन परियार पनि लाग्छ मलाई।
त्यसो भए हिजो मात्रै तपाईँले एक अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ सहयोगको लागि अपिल पनि गर्नुभएको थियो त्यो अन्तर्वार्तामा। के छ त्यो, जस्तो अब सहयोगहरू आएको छ कि छैन, अब आयो भने अब त्यसको के हुन्छ अब त्यो?
मैले हिजोको इन्टरभ्यूमा पनि भनेको थिएँ मैले होइन, योपालि अलिकति म काठमाडौँ बाहिर पनि थिएँ र अलिकति म छैन अलिकति त्यति नभएर मैले खासै पहिला जस्तो सहयोग गर्नु त पाएको थिएन।
पारदर्शिता
तर मैले होइन मेरो साथीहरूलाई मैले भनिरहेको थिएँ, यहाँ मेरो अगाडि रोशन श्रेष्ठ हुनुहुन्छ, हिजो मैले तिमीहरूको इन्टरभ्यूमा रोशनको नाम ल्याएको थिएँ नि, उहाँ नै हुनुहुन्छ। उहाँलाई मैले होइन रोशन यस्तो छ सचिन होइन के गर्ने भन्दाखेरि उसले होइन छिनमै नाइ नाच्दै केही पनि नगरेर ऊ हस्पिटलै पुगेर उसले आर्थिक सहयोग गरेर पनि आएको थियो रोशनले होइन। र अन्य कैयौँ साथीभाइहरूलाई पनि मैले भनिरहेको थिएँ होइन, जनताहरूको मनमा चाहिँ होइन सचिनप्रति एकदमै माया थियो, उहाँहरूले सहयोग पनि गरिरहनु भएको थियो योभन्दा अगाडि पनि, त्योभन्दा अगाडि पनि र अहिले पनि। एकदमै विशाल हृदय भएका हाम्रा नेपाली चाहे देशमा रहेका हुन् चाहे विदेशमा रहेका हुन् होइन, उहाँहरूले सचिनलाई सहयोग गरेकै हुन्। यहाँ मैले रोशनको नाम पनि लिइहालेँ होइन। तर कुनै पनि हाम्रो सर्वसाधारण नागरिकहरू यसरी बिरामी पर्दा थला पर्दा होइन औषधि उपचार हस्पिटल खर्च बिहोर्न नसक्दाखेरि होइन अलिकति सरकारहरूले पनि नेताहरूले पनि हेर्न पर्ने हो कि जस्तो लाग्छ कि। सचिन परियार योपालि बिरामी हुँदाखेरि होइन फर्स्ट दिन हस्पिटल लाँदाखेरि हाम्रो तेजेन्द्र परियार कलौटेले मलाई सबभन्दा पहिला मलाई फोन गरेको थियो। म त्यो बेलामा काठमाडौँभन्दा अलिकति बाहिर थिएँ, म सुटिङमा थिएँ। अनि त्यसपछि आइसियु पाएन भन्यो क्या। यो आइसियु नपाउने मैले धेरै ठाउँमा देखाएको छु, मेरो अरू कैयौँ आफन्तहरू पनि होइन अलिकति जोसँग पैसा छैन भने होइन उनीहरूले आइसियु नै पाउँदैन क्या। तर पछि पाएछ, टिचिङ हस्पिटललाई धन्यवाद होइन। तर सरकारी हस्पिटलमा अलिकति सर्वसाधारण र गरिब मान्छेहरूलाई होइन आइसियु पाउन चाहिँ एकदमै गाह्रो छ। यो समस्याप्रति होइन स्वास्थ्य मन्त्री अथवा होइन प्रधानमन्त्री अथवा राष्ट्रपति जोसुकै होस् क्या, उहाँहरूले यसमा एकदमै गम्भीर विचार गर्नुपर्छ र यसमा एकदम तत्काल केही न केही कार्य गर्नु एकदमै जरुरी देख्छु म।
अब विकसित
किनभने मैले धेरै योभन्दा अगाडि मैले धेरै इन्टरभ्यूहरूमा भनेको छु होइन, कैयौँ मान्छेहरूले होइन के अरे आइसियु छैन भनिदिन्छ सरकारी हस्पिटलमा, प्राइभेटमा लग्यो एकदमै लाखौँको बिल आउँछ। अहिले सरकारी हस्पिटलमै लाखौँको बिल आउँछ भने होइन प्राइभेटमा त के गर्नै सकिँदैन। तर त्यही सरकारी हस्पिटलमा होइन कुनै अलिक ठुलो मान्छेले पावर लगाएर फोन गरिदियो भने होइन तत्काल त्यहाँ आइसियु हुन्छ भने होइन त्यसको ज्वलन्त उदाहरण मसँग छ। मेरो मोबाइल टिभीको भिडियोमा अलिक एक वर्ष अगाडिको भिडियोमा गएर हेर्दा पनि हुन्छ।
ठिक छ, जय दाई, म अलिकति भने विकसित देशहरूमा बालबच्चालाई चाहिँ सम्पूर्ण सुविधा हुन्छ होइन, खानपान पोषण सबै कुराहरू सरकारले त्यहाँको राज्यले हेरेको हुन्छ। नेपालको हकमा त्यस्तो देखिएन। त्यसमा पनि नेपालका विपन्न आर्थिक कमजोर पिछडिएका त्यस्ता बालबालिकाहरूलाई खास राज्यले संरक्षण गर्नुपर्ने हो भन्ने हो के हो?
देखिँदैन। संरक्षण गर्नुपर्ने हो होइन, सबैलाई गर्नुपर्ने हो, तर होइन संरक्षण सिर्फ पार्टीका झोले झाम्डीहरूलाई मात्र गरिराखेको छ क्या। कलाकारहरू, जनताहरू, खेलाडीहरू कसैलाई पनि संरक्षण गरिँदैन। अब यो सचिन परियार त बाल कलाकार भयो होइन, भर्खर भर्खर उदाइरहेको बाल कलाकार हो होइन। मै अब नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकार मध्येमा एउटा म पनि पर्छु। मै अब के काम गर्ने भनेर होइन दोधारमा छु। अब अहिले आएर यो उमेरमा आएर होइन कुन चाहिँ देशमा गएर काम गरौँ, कता गएर भाँडा माझौँ, कता गएर भारी बोकौँ भन्ने मलाई परिरहेछ। मभन्दा धेरै फिल्म खेल्ने कैयौँ कलाकारहरू, 300वटा 400वटा फिल्म खेल्ने कलाकारहरू होइन यहाँ देशमा रोजगारी नपाएर होइन कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही खाडी मुलुक त्यहाँ काम गर्न बाध्य छन् क्या। अब यहाँ यो खै अब यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छन् होइन, यो कस्तो तालको गणतन्त्र हो म बुझ्न सक्दिनँ।
ठिक छ, हामी यो विषयवस्तुमा छौँ होइन। जय।
मोहन बस्नेत लगायतका सञ्चारकर्मी साथीहरूले इन्द्रेणी स्टुडियोमा लिएर आउनुभएको थियो। एकदम हँसिलो, ठक्क गाउँमै कार्यक्रम हेरेर होला ठुलो बुवा भन्दै ठक्क मलाई ढोक गर्न आएको मलाई पहिलो सम्झना छ स्टुडियोमा। त्यतिखेर धेरै बाल कलाकारहरू इन्द्रेणीको एउटा उभारमा आइराखेका थियो। अनि सचिनलाई मैले एउटा गीत गाउन लगाएँ, एकदम राज परियारको गीत, लोकगीत जस्ताको तस्तै गाउनुभयो कि हाँसेर। अनि त्यसपछि हामीले त्यो दिन त्यस्तै भयो। अनि पर्सिपल्ट आएर ल उहाँलाई यहीँ पढाउनु पर्यो भन्दा अरू तमाम यहीँ नजिकै भएको हिमाली बोर्डिङ स्कुल अहिले पनि 4-5 जना विद्यार्थी त्यहीँ पढ्छन्। सचिनलाई त्यहीँ हामीले राख्यौँ। यति हँसिलो मान्छे, यति लुटिलो, जस्ताको तस्तै लोकगीत गाउन सक्ने। अध्यक्षज्यूले भने चाहिँ जतिसुकै मानिस तनावमा छन् भने सचिन आएर नजिकै जिस्केर गाइदियो, केही बोलिदियो भनेपछि मान्छेलाई एकदम तत्काल खुसी प्रदान गर्ने, सबै मानिसको मन मनमा अटाउन सफल। अहिले भाइले भनिहाल्नुभयो प्रधानमन्त्री समेत उहाँले हालिसक्नुभयो स्ट्याटस भनेपछि यो देशका महानायक राजेश हमालसँग पनि उहाँसँग गीतमा खेलाउन लगेर सँगै भनेपछि सायद उहाँले सबैका गीतहरू अहिले जति पनि गीत चल्ने व्यक्तिहरूले गीत लेख्नुभयो, उहाँले गाउनुभयो होइन। उहाँ सामाजिक सञ्जाल युट्युब च्यानलबाट अथवा टिभीबाट, हिमालय टिभीबाट आयो भने प्रशस्तै सामाजिक सञ्जालमा उहाँको पछ्याउने क्रम रह्यो, सबैले साथ दिनुभयो। धेरै पटक बिरामी हुनुभयो, धेरै पटक धेरैले शुभेच्छा गर्नुभयो, सहयोग पनि भयो, फेरि उहाँलाई कोसिस पनि भयो। फेरि जति गर्दा पनि उहाँको पहिल्यैदेखिको रोग हुँदा अध्यक्षजीले भने जस्तै शारीरिक रूपमा पनि उहाँ स्वस्थ देखिनुहुन्थेन, तर मानसिक रूपमा जहिले पनि स्वस्थ, हँसिलो, गीत गाइहाल्ने, जे पनि अलिकति भनिदियो भने, निर्देशन गरिदियो भने जस्ताको तस्तै प्रस्तुत हुन सक्ने अद्भुतै असाधारण क्षमता थियो। आज हामी धेरै दुःखी छौँ। मैले अघि पनि भनिसकेका छु, उहाँको वैकुण्ठमा बास होस्। यदि भगवान्ले अर्को जन्म दिन्छन् भने उहाँ फेरि सरस्वती पुत्र भएर फेरि यही क्षेत्रमा उहाँको जन्म होस्। र सचिन परियारलाई कोही मानिसले अबको पुस्तामा बिर्सिएर पनि बिर्सन भने सक्दैन, किनभने नेपाली लोकसङ्गीतमा यस्तो खालको आवाज, यस्तो खालको हँसिलोपन ल्याइदिनु भयो कि त्यसपछि कैयौँ कैयौँ बाल कलाकारहरू सचिनको नाम लिएर त्यस्तै गरेर गाउने धेरै भएका छन्।
अलिकति उँभो न है, एकदम उँभो भयो, एकदम अलिकति अलिअलि पछि हट्नु पऱ्यो, एकदम उँभो भयो यहाँ, अलिकति पछि गरौँ यहाँ, एकदम।
त्यसकारण जति पनि आउनु भएको छ यहाँहरूलाई जति साथ दिनुभयो सबैलाई र सबै विश्वभरिका जनतालाई। सचिन भाइ अहिले पनि हामीलाई लाग्छ जुरुक्क उठेर सचिन बोलिहाल्नुहुन्छ जस्तो छ। कस्तो दुःखद छ उहाँलाई सम्झिँदाखेरि। साँच्चै आज हामी धेरै भावविह्वल छौँ, दुःखी छौँ। इन्द्रेणी टिम पुरा उहाँ त इन्द्रेणीमै सुरुमा आएर किसा बजगाई बहिनीकै कोठामा बसेर हामीले हिमाली बोर्डिङ स्कुलमा भर्ना गरेका थियौँ। उही बोर्डसमै हुनुहुन्थ्यो। आज हामी धेरै दुःखी छौँ। उहाँको बुवा आमा सबै परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। उहाँको वैकुण्ठमा बास।
सचिन परियार बिते भनेर अलक्षिणा हल्ला चलाउने धेरै थिए, तर म अलिकति आङ जिरिङ्ग भयो। एकछिनपछि मेरो वाइफले के भनिन् भने, होइन स्ट्याटसहरू आइसक्यो, सबै ठाउँमा हल्ला भइसक्यो, तपाईँ कस्तो टिकटकमै बसेर जानु न, यसो श्रद्धाञ्जली दिनु भनिन्। त्यसपछि त मेरो आँखाबाट 81 आँसु खसेछ के, म एकदम भावविह्वल भएँ। त्यही सचिन बाबु, कस्तो प्यारो सचिन बाबु, जसलाई बचाउन मैले पनि व्यक्तिगत रूपमा पटक पटक गरेर पचासौँ हजार सहयोग गरेको थिएँ र 2 दिनपछि म यहाँ आएर फेरि सहयोग गर्ने कुरा सोच्दै थिएँ। आज निष्ठुरी कालले हामी माझबाट हमेसा हमेसाको लागि सचिन बाबुलाई चुडेर लगेको छ। उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा वास होस्, भगवान्ले उनको आत्मालाई शान्ति दिउन्। अलविदा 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 सचिन परियार बाबु, तिमीले हामीलाई रुवाएर गयौ होइन, कलिलो फुल जस्तो थियौ, त्यो खिलिरहेको कमल जस्तै फुल, तिमीलाई बाटोको मादल जस्तो धेरैले बजाए बाबु, तिमी धेरै दुखी थियौ, तिमीलाई धेरै पीडा थियो। अघि मलाई भेट्दा भन्थ्यौ, अङ्कल मलाई त यहाँ कस्तो दुःख छ, तिमीले जब बाटोमा मागिरहेको सिन म देख्थेँ मलाई कस्तो कस्तो लाग्थ्यो, तिम्रो नाउँमा यहाँ करोडौँ उर्तीपुर्ती भयो, तिमीलाई कन्टेन्ट बनाए, तिम्रो नाउँमा राजनीति गरे, व्यापार गरे, तर तिमीले के पायो? सिर्फ मृत्यु। तिमी कति अभागी रहेछौ बाबु, तिमीले आमाको न्यानो काख पनि अन्तिमसम्म पाएनौ, तिमी एउटा चिसो कोठामा थियौ। म अस्ति पनि भिडियो हेर्दै थिएँ, यो अलिकति मोनोलग जस्तो पनि भयो, तैपनि मैले सेयर गर्नुपर्छ। मैले आफूलाई सम्हाल्नै सकिनँ, भक्कानो छुटेर आयो मेरो। तिमीलाई गाली गरिएको थियो, तिम्रो दिशा पिसाब ओछ्यानमै भइरहेको थियो, तिम्रो नाउँमा यहाँ ठुलो मिडियाबाजी भयो, लोकदोहोरीको स्टारहरूले तिमीलाई उपयोग र दुरुपयोग दुवै गरे, तिमीलाई कन्टेन्ट बनाइयो, तिमीलाई स्कुल भर्ना गर्ने नाउँमा यहाँ धेरैले धेरै फाइदा पनि उठाए, तिमीलाई मेरो छोरो पछिको छोरो भन्नेहरूले आज के गरे? खोइ यहाँ उनीहरू देखिँदैनन्। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो निष्ठुरी कालले तिमीलाई चुडेर लग्यो, जियोग्राफिकल मिस्टेकले तिमी नेपालमा जन्मियौ। सायद जस्टिन बिबर बेबी बेबी ए गाउने जस्टिन यहाँ जन्मिएको भए पनि उनलाई वास्तवमा यस्तै दुष्चक्र हुन्थ्यो। जस्टिन पनि सानैमा भाइरल भएर ठुलो गायक भएका हुन्। तिम्रो प्रतिभा चाहन्चो नै थिएन। म टङ्क बुढाथोकीलाई हृदयदेखि बरु धन्यवाद दिन्छु, जसले अशोक दर्जीलाई एउटा कोइला खातबाट निकालेर हिरा बनाइदिए, हिरा घर बनाइदिए, जिन्दगी दिए। आज सचिनको केही थियो? के थियो उनीसँग? अपमान, पीडा, गाली हेर्नुहोस् त। आज म कन्ट्रोभर्सियल कुरा गर्न चाहन्न। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली, तिम्रो आत्माले शान्ति पाओस्। कतिपयले भने पनि सचिनलाई यो सांसारिक पीडाबाट सदाको लागि मुक्ति भयो पनि भने, तर सचिनको नाउँमा जुन उर्तीपुर्ती भयो, बिजनेस भयो, व्यापार भयो, सचिन बर्बाद भए। उनले सुत्न पाएनन्, खान पाएनन्, उनको निन्द्रा खोसियो। एउटा गलबन्दी लिसियो, पछ्यौरी लिसियो भन्ने गीतको सुटिङमा हामी सँगै थियौँ। म यो यही ज्याकेटमा गएको थिएँ, यस्तो जाडो थियो कि म डग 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 कामेँ। त्यस्तो बेलामा दौरा सुरुवाल लगाएको सचिनलाई रातभरि सिनमा फसाएर पानीले छमक छमक पानीले हान्थे के, छम्किन्थे। त्यस्तो पनि हो। 3-4 सिफ्टमा सुटिङ हुन्थ्यो उनको, उकुस मुकुस भएको कोठामा, एसी थिएन। यहाँ म धेरै कुरा के भनौँ, सचिनलाई पीडा दिनेहरू तिमीहरू नर्क खस्छौ, नर्क। एक रुपियाँ सहयोग गर्यौ तिमीहरूले आपद विपदमा। खालि सचिनलाई प्रयोग गरेको छ, सचिनको नाउँमा चन्दा उठाएको छ, चन्दाको धन्दा उठाएको छ, करोडौँ उर्तीपुर्ती भएको छ। आज त सचिन यो धरतीमा नरहेको दिन, म कन्ट्रोभर्सियल कुरा गर्न चाहन्न, तर जुन दिन सचिनको 13औं दिनको काम सकिएला त्यो दिनदेखि पुण्य गौतमले ती मानिसहरूसँग हिसाब किताब गर्नेछ। एक एक मान्छेको 3 पुस्ते बायोडाटा हामीसँग छ, जसले सचिनलाई बर्बाद बनाए हामी छोड्नेवाला छैनौँ।
अन्तिम पटक तपाईँको कहिले भेट भएको थियो, के कुराकानी भएको थियो नि?
अन्तिम पटक मेरो म ग्रिन सिटी गएको थिएँ त्यो हस्पिटलमा। त्यतिखेर उनको स्वास्थ्य अवस्था यति खस्किया थिएन, उनी ठिकठिकै थिए, बोल्न सक्थे। यहाँ चाहिँ निमोनिया फैलिसकेपछि ल्याएको भन्ने सुने। सायद सचिनलाई अलिक छिटो ल्याइदिया भए यस्तो हुँदैन थियो कि साथी हो। अलिक छिटो उपचार गरेर सामान्य ज्वरो ठाने होलान्, ल्याए, इमर्जेन्सीमा राखे। टिचिङ सुविधा सम्पन्न हस्पिटल हो। र सचिनको नाउँमा फेरि लाखौँ लाख पैसा त खातामै राखिदिएको थियो, त्यो पैसा कहाँ गयो? सचिनले खान पाएनन्, मिठो खान पाएनन्, राम्रो लाउन पाएनन्, पढ्न पाएनन्। सचिनलाई त यस्तो तपाईँको यो प्रयोग गरियो, यसरी गिनीपिग बनाइयो नि, तपाईँको कसैको पनि सन्तानले त्यस्तो पीडा बिहोर्नु नपरोस्। असल उनकी आमा त साँच्चै असल हुन् है। फेरि उनको आमाले मसँग बलिन्द्र धारा आँसु खसालेर केही समय अगाडि भेट हुँदा भनेकी थिइन्, बाबु मैले त माया गर्न पनि पाइनँ, आफ्नो बच्चा बाबुलाई सुमसुमाउन पाइनँ। तपाईँहरू एकचोटि युट्युब खोलेर सुन्नुहोस्, आमा के काख प्यारो छ, आमा के काख प्यारो छ। सचिनको त्यो गीत तपाईँहरूले सुन्दा तपाईँहरूको आँखाबाट पक्कै, यदि तपाईँहरू पत्थर हेर्दै हुनुहुन्न भने आँसुको धारा बग्नेछ। आज मेरो सचिन, हाम्रो सचिन या लास भएका छन्। हेर्नुहोस्, सहकारी पीडितको पीडामा आन्दोलित भएका हाम्रा मित्र कुशलव केसीले आफ्नो सन्तान गुमाउनु भयो, 5 महिनाको सन्तान। कस्तो पीडा हुँदो रहेछ के। आजको दिन कलौटे भनेर चिनिने तेजेन्द्र परियारलाई पनि गाली नगरौँ, किनभने उनी पनि पीडामा छन्, महादिगन्त पीडा सुखमा छन्। हजारौँ बिच्छीले टोके जस्तो पीडा छ, सर्पले टोके जस्तो पीडा छ उनलाई। त्यसकारण अब केही समयपछि हेर्नु त विधिको विडम्बना, सग्लो हाँस्दै खेल्दै गीत गाउँदै रमाउने सचिन एउटा लास भएर कात्रोमा बेरिएर आर्यघाट पुग्नेछन्। त्यहाँ उनको चिता बनाइनेछ, त्यहाँ आगोले उनको शरीरलाई दग्ध गर्नेछ, दागबत्ती दिइनेछ। It's too more.
भावुक नहुनुहोस्, भावुक नहुनुहोस्। अब संसार
मलाई एकदमै पीडा हुन्छ साथी हो। एनिवे
कतिले त परिवारकै हेलचक्राइको कारणले यो अवस्थामा पुगे भनेर परिवारमाथि आरोप लगाएका छन्।
होला, किनभने परिवारले साँच्चै राम्रो देखभाल गरेको भए, टेक केयर गरेको भए यो अवस्था आउँदैन थियो। परिवारमा पनि स्पेसली उनको बुवा असल पिता, गुड फादर थिए कि ब्याड फादर थिए, वर्स्ट थिए, यो कुरा इतिहासले पछि समीक्षा गरेर आमालाई त कहाँ उनलाई सुमसुमाउने, चुम्ने, माया गर्ने मौकै दिइएन नि। आमाबाट त चुडियो, फुल चुडिए चाहिँ खोसियो, आमाको काखबाट उनी हमेसाको लागि वञ्चित भएका होइनन् र। आज म सम्झिन्छु सचिनले राम्रो खान पाएको भए, राम्रो लाउन पाएको भए, उनी राम्रो मस्त निन्द्रा सुत्न पाएका भए, जस्तो कि हाम्रा केटाकेटीहरू गरिरहेका छन्। तपाईँहरूको पनि पक्कै धेरैको सन्तान छ, मलाई तपाईँहरूले भन्नै पर्दैन, आफ्नो गोजी भित्ताएर बरु तपाईँहरू आफू भोको बस्नुहुन्छ, आफ्नो सन्तानलाई सबभन्दा मिठो खुवाउनुहुन्छ, सबभन्दा राम्रो ठाउँ पढाउनुहुन्छ। त्यस्तो पो पितामाता चाहियो त गाठे। अब यो के भन्ने, अब सचिन परियारलाई त यस्तो बनाए नि यिनीहरूले, यी अपराधी हुन् क्या वास्तवमा। यस्तो कसैले गर्नु हुँदैन। आजको दिन हामीले कसैलाई केही गर्नु हुँदैन, केही भन्नु हुँदैन। अब उनको काजक्रिया कसरी होला, कुन विधिबाट होला।
जस्तो हामीले सुनेअनुसार हस्पिटलको अन्तिम अवस्थामा बिल तिर्ने पैसा पनि नभएर लासभित्रकै छ, अझै 30,000 झन्डै 30,000 रकम पनि तिर्न गाह्रो छ अरे, पैसा उठाएर तिर्न पर्ने अवस्था हो कि के हो, के बुझ्नु भएको छ तपाईँले?
होइन, त्यस्तो भयो भने मैले पनि सहयोग गरौँला, आफूले कति गर्न सक्छु। मलाई भन्नु पर्यो, मेरो फोन खुल्लै छ, मलाई फोन गर्नु पर्यो।
हेर्नुहोस् त, कुनै समय त्यति धेरै नाम थियो, दाम थियो, महानायक राजेश हमालदेखि लिएर चलेका सबै सेलिब्रेटीहरूसँग सहकार्य भएको थियो, सचिनको हाई हाई थियो नि, आज पैसा नभएरै हस्पिटलबाट लास निकाल्न नसक्ने अवस्थामा पुगेको छ।
हो नि, उनी त इन्टरनेसनल फिगर भएका थिए। महानायक राजेश हमालले त्यस्तो माया गरेको, एउटै म्युजिक भिडियोमा खेलेको, अन्तर्राष्ट्रिय जगत हिन्दी माध्यममा पनि उनको विषयमा धेरै भिडियोहरू बनेको मैले देखाएको छु। भनाइको मतलब उनी जियोग्राफिकल भौगर्भिक मिस्टेकले, भौगोलिक मिस्टेकले नेपालमा जन्मिएर मात्रै खेर गए के। वास्तवमा यो त अद्भुत प्रतिभा हो नि सचिन भनेको त, मल्टी ट्यालेन्ट थिए, बहुत प्रतिभाशाली मान्छे हो। जुन बेला उनलाई उपचार चाहिएको थियो त्यो बेला उपचार गरिएन, जुन बेला उनी पढ्दै थियो स्कुलबाट खोसियो। गोल्मीको त्यो एउटा अनकन्टा ठाउँमा आफ्नै लयमा आफ्नै तालमा गोधुली साजमा गुनगुनाइरहेको थियो बालक, जसको एउटा भिडियो डढेलो फैलिए झैँ संसारभरि भाइरल भयो। त्यसपछि सुरु हुन्छ सचिनको बर्बादीको कथा, त्यसपछि सुरु गरिन्छ भाइरलको खेल, तमासा नाटक हो। त्यो नाटक नौटङ्की तमासा उनलाई भाइरल बनाएर, उनलाई सुनको अन्डा दिने कुखुरी बनाएर, उनलाई वास्तवमा भन्ने हो भने मागी खाने भाँडो बनाएर कक्कलले दुरुपयोग गरे पक्कै पनि धर्मराजको खातामा छ, नर्क खस्नेछौ तिमीहरू। हेर त तिमीहरू मोटाएका छौ, धनी भएका छौ, बिल्डिङ थपेका छौ, चिल्लो गाडीमा हिँडेका छौ, सचिनको नाउँमा कति उठ्ती पुर्ती भयो होला, यो हिसाब किताब त भगवान्ले राखेकै छन्। त्यस कारणले गर्दा म यहाँ देख्छु कतिपय यस्ता मित्रहरू तपाईँहरू हुनुहुन्छ जसले निस्वार्थ ढङ्गले सचिनको विषय उठाउनु भयो, सचिनलाई मद्दत जुटाउनु भयो, आफ्नो गोजीबाटै मद्दत गर्ने साथीहरू यहाँ पनि हुनुहुन्छ। हो, तपाईँहरूलाई धर्मै लाग्ला। अब के भन्ने है, अब यो एउटा उदाहरण पनि हो, एउटा बाल गायकको कसरी बर्बादी हुन्छ। आबादी भयो अशोक परियारको, ऊ +2 गर्दैछ, उसको जिन्दगी बन्यो। एउटा असल मान्छेले हातमा फेला पार्दा त्यस्तो हुन्छ, दुरुपयोग गर्नेहरूले बर्बादै बनाइदिन्छन्। मुख्य कुरो त घरै हो मित्र, किनभने घरमा बुवा आमाले राम्रो परवरिस दिए, राम्रो शिक्षा दीक्षा दिए, स्वास्थ्य राम्रो बनाए भने राम्रो हुन्छ नि। अब रातभरि सुटिङमा पठाएको छ, टाइममा खाना छैन, रोगी बालक चिसोमा त्यसै त्यसै डुकडुक डुकडुक कामेको छ, गर्मी उकुस मुकुसमा अक्सिजन बिनाको कोठामा गएर कन्सर्ट गरेको छ। ए बाबा, यो देशमा सरस्वतीका पुत्रहरू, चाहे महाकवि लक्ष्मीप्रसाद देवकोटा भनौँ, चाहे बारीको डिलमा ओखर बोट ओखर बोटमा चिल बस्यो भन्ने गाउने लालबहादुर खातीकै जिन्दगी होस्, कम पीडादायी छ। त्यसकारण यहाँ स्रष्टा प्रतिभाहरूले यस्तै मृत्युवरण गर्नुपर्ने हो म सोध्न चाहन्छु। र उनलाई आज जे भए पनि हामी सबैले श्रद्धाञ्जली।
अनि हामीले सचिनको बारेमा कुराकानी गरेका थियौँ होइन। म त बिहानै सुटिङमा गएको थिएँ, एक्कासी मैले त 12:45 बजीतिर, 12:30 12:45 बजीतिर सचिन परियार रहेन भनेर खबर सुन्दा होइन एकदम म त छाँगाबाट खसेको जस्तो भएँ, किनभने हिजो मात्रै मेरो कुराकानी भएको थियो होइन, सचिनलाई ठिक हुँदैछ, अब 1-2 दिनपछि आइसियुबाट तल नर्मल बेडमा झारिँदैछ भन्ने कुरा आइरहेको थियो होइन। अनि म त ढुक्क थिएँ, ठिक होला भन्ने सोचिरहेको थिएँ होइन। तर एक्कासी यो खबर आउँदा त एकदमै म त के भयो के भयो, म आज सुटिङ गर्न नै सकिनँ होइन। म यतिकै प्रोड्युसर डाइरेक्टर कसैले नभनिकन म काठमाडौँभन्दा अलिकति बाहिर पनि थिएँ, अनि म सिधै यहाँ आइहालेँ।
त्यसो भए सचिनको अब तपाईँले पहिलादेखि नै बोल्दै आउनुभएको थियो, उनको बेला बखतमा विभिन्न कुराहरू आइरहँदाखेरि अब यो एक्कासी यस्तो हुँदाखेरि चाहिँ यो के भएर भयो?
एकदमै दुःख लाग्यो।
अब हुन त उनी बिरामी थिए होइन, तपाईँलाई चाहिँ के लाग्छ, के को हेलचक्राइ पनि भनिरहेका छन् मानिसहरू परिवार?
हेलचक्राइ त के, अब मैले अघि योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ होइन, सचिन परियार एउटा यस्तो प्रतिभाशाली बाल गायक हो होइन, जो चाहिँ होइन धेरै वास्ता गर्नुपर्ने ठाउँहरूबाट वास्ता नगरिएको एउटा प्रतिभा क्या। धेरै ठाउँबाट वास्ता गर्नुपर्ने, चाहे घर परिवार होस्, चाहे हाम्रो समाज होस् होइन, चाहे हाम्रो सरकार नै किन नहोस्, नेतागणहरू कसैले पनि वास्ता नगरेको बाल प्रतिभा भन्छु क्या। यति सानो उमेरमै सचिन परियारलाई यो देशमा अथवा देश बाहिर पनि बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन सायदै कमले नचिन्नुहुन्थ्यो होला क्या। सबमाझ उहाँ लोकप्रिय हुनुहुन्थ्यो, सबले माया गर्नुहुन्थ्यो। उहाँको के छ हजुर भन्ने त होइन संसारभर प्रख्यात छ। तर उहाँलाई अप्ठ्यारो पर्दा उहाँ जब भाइरल हुनुहुन्थ्यो, उहाँ भाइरल हुने बेलामा, उहाँ एकदम पिक टाइममा हुने बेलामा होइन विभिन्न अभियन्ता भनाउँदाहरू, समाजसेवी भनाउँदाहरू, युट्युबर भनाउँदाहरू होइन, सचिन परिवारको नाम लिएर होइन करोडौँ अरबौँ चन्दाको धन्दा गरे। तर जब अलि सचिन परियार पुरानो हुँदै गयो, उसलाई अलिकति चन्दा अलिकति कमाउन थाल्यो, त्यसपछि ती झुसेल किराहरू, ती लफङ्गाहरू, ती कुसुलेहरूले होइन ठ्याक्कै त्यो मरेको मान्छेको शरीरबाट जुम्राले साथ छोड्छ अरे क्या, त्यो भन्दाखेरि साथ छोडेर हिँड्थ्यो क्या। जस्तै योभन्दा एक वर्ष अगाडि ठ्याक्कै यही जाडो महिनाकै बेलामा नि सेम त्यही टिचिङ हस्पिटलमै सचिनलाई भर्ना गरिएको थियो, झन्डै झन्डै एक महिना आइसियुमा राखिएको थियो होइन। त्यो बेलामा पनि अलिकति थोरै चन्दा उठ्ने भयो भनेर होइन, त्यो पहिला सचिन परियार पिक टाइममा आउँदाखेरि, कलौटे पिक टाइममा आउँदाखेरि होइन चन्दाका धन्दा गर्ने मान्छेहरू कोही पनि त्यो वर्ष थिएन क्या, अस्तिको पोहोर वर्ष। त्यो बेला पनि होइन कलौटेले अब रोएर फोन गर्थ्यो, मैले भएको जति सहयोग मैले त्यो बेला पनि गरेको हो। र त्योभन्दा अगाडि परार साल पनि ठ्याक्कै एक वर्ष अगाडि यस्तै जाडै महिना थियो फेरि, त्यो बेलामा पनि सचिन परियार हस्पिटल भर्ना हुँदाखेरि होइन मैले सक्दो सहयोग गरेकै हो होइन। योपालि अलिकति बाहिर बाहिर नै भएँ, मेरो पनि अलिकति त्यस्तै त्यस्तै भएर योपालि खासै सहयोग गर्न नै पाइरहेको थिइनँ होइन। र आज यो घटना सुन्दाखेरि एकदमै एकदमै दुःख लाग्यो क्या मलाई। हाम्रो देशका नेता भनाउँदाहरू देखेर होइन घिन लाग्छ क्या। यहाँ एउटा साधारण नेताहरू होइन एउटा ख्वाङ्ग खोकी लाग्यो भने, हाछ्यौँ आयो भने होइन विदेशका महँगा महँगा हस्पिटलमा गएर होइन उपचार गराउँछन्, करोडौँ अर्बौँ हामी जनताले तिरेको होइन रगत पसिनाको कमाइ त्यहाँ गएर खर्च गर्छन्। तर एउटा बाल प्रतिभा, राष्ट्रिय कलाकार हो नि सचिन परियार नि, तर उसलाई यत्रो बिरामी हुँदा, उसको आर्थिक स्थिति कमजोर हुँदा कसैले पनि हेरेनन् क्या। अहिले म देख्छु फेसबुकतिर होइन सबैले हार्दिक समवेदना, हार्दिक समवेदना भनेर पुरा दिएको देख्छु क्या। ठिक छ, दिएको उहाँलाई धन्यवाद, तर नेताहरूले भन्दा बढी त बरु होइन सर्वसाधारण जनताले सहयोग गरेको थियो कि सचिनलाई, हामीले सहयोग गरेका थियौँ। देश विदेशमा रहने कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन आफूले सकेको सहयोग जहिले पनि पहिल्यैदेखि वर्षौँदेखि उसलाई गर्दै आएकै हो क्या। तर सरकारी तौरमा किन हुँदैन क्या कलाकारलाई, खेलाडीलाई, पत्रकारलाई होइन सर्वसाधारण जनताहरूलाई? यो देश नै नेताहरू र नेताहरूको झोले झाम्टीहरू मात्रै बस्ने जस्तो लाग्न थालिसक्यो मलाई। कालाबजारियाहरू होइन, गोरख धन्दावालाहरू, यिनीहरूसँग त पैसा हुन्छ, यिनीहरूलाई मतलब छैन पैसाको। तर गरिबहरूले होइन हस्पिटल, एउटा सरकारी हस्पिटलमा उपचार गर्न गयो भने होइन एउटा आइसियु समेत पाउँदैन क्या। सचिन परियारलाई अस्ति 4-5 दिन अगाडि भर्ना गर्न लाँदाखेरि म बाहिर थिएँ, कलौटेले सबभन्दा पहिला मलाई फोन गरेको थियो कि बेलुका राति, दाइ हस्पिटलै पाएन, आइसियु छैन भन्छ भन्यो। अब मलाई थाहा छ यो कुरो, मैले होइन अरू पनि थुप्रै मेरा साथीभाइहरूको आफन्तहरूको होइन सरकारी हस्पिटलमा पावर नलगाइकन होइन आइसियु पाएको मैले देखिरहेको छैन क्या। यसमा स्वास्थ्य मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूले यसमा ध्यान दिनु पर्यो भन्न चाहन्छु कि म। तर पछि टिचिङ हस्पिटलले दिएछ आइसियु होइन, त्यसको लागि टिचिङ हस्पिटललाई धन्यवाद। तर होइन सुरुमै किन दिइँदैन भन्ने क्या भन्ने मेरो कुरा हो। त्यो अब धेरै सरकारी हस्पिटल छन् जहाँ होइन सर्वसाधारणले उपचार गराउनु त त्यहाँ हो नि त, प्राइभेटमा पठाइन्छ, प्राइभेटमा 3 दिन राख्यो भने त्यहाँ लाखौँको बिल निस्किन्छ क्या। काला बजारीहरू भ्रष्ट नेताहरूले तिर्न सक्लान्, तर भ्रष्ट नेताहरूले त कहाँ तिर्छन् र उनीहरूले? हामी जनताले तिरेको करबाट विदेशमा गएर उपचार गरेर फर्किन्छन्, घुमेर फर्किन्छन्, त्यो सिचुएसन छ क्या। सचिन एकदमै म होइन एकदम बहुप्रतिभाशाली तर अभागी केटो भन्छु म।
तपाईँले अहिलेसम्म भेट्न त भेट्नु भएको छ होइन?
कसलाई
भेट्नु भएको छ सचिनलाई अहिलेसम्म? अहिलेसम्म भेट भएको छ कि भएको छैन सचिनसँग पहिले?
लाइभ
तपाईँको भेट लाइभ
किन नबनाउनु? मैले योभन्दा अगाडि हस्पिटल हुँदाखेरि 35-40 हजारको मोबाइल गिफ्ट गराएँ नि त मैले। कलौटेलाई त्यो जाडोको महिना बेला ज्याकेट गिफ्ट गराएको थिएँ, मोबाइल गिफ्ट गराएको थिएँ। यो अस्तिको पालि मात्र होइन, त्योभन्दा अगाडिको पालिमा पनि अधिकांश औषधिको खर्च मैले बेहोर्दै भेट भइरहेको। म अस्तिको पालि बिरामी हुँदा सचिनले मलाई दादा एउटा त्यो इसाराले होइन त्यो स्मार्टफोन भनेको उसले त्यो भने भएर मैले होइन खासै पैसा त थिएन, त्यही पनि होइन यसो यताउता गरेर होइन मैले उसलाई लगाएर एउटा स्मार्टफोन पनि गिफ्ट गराएको थिएँ। तर त्यो फोन कता गयो मैले पछि मैले देख्न चाहिँ पाइनँ है फेरि। त्यो ब्रान्ड न्यू नै फोन दिएको थिएँ मैले। भेट भएको छ, एकदमै रमाइलो मान्छे, फरासिलो मान्छे, बोल्न नहिचकिचाउने मान्छे। तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति अक्वर्ड जस्तो देख्थेँ कि म उसलाई। पहिला सानो हुँदा बरु होइन के छ भन्दाखेरि के छ हजुर भनेर आफै जान्थ्यो भने होइन पछिल्लो समयमा आएर चाहिँ अलिकति अलिक के के नर्भस डाउन भएको व्यक्ति जस्तो देख्थेँ कि म। सायद यस्तै हुनलाई रहेछ, भित्रभित्रै बिरामी भइरहेको रहेछ। तर के गर्नु अब, अभागी केटो त्यही भन्छु।
सचिन परियार यदि नेपालमा नभएर विदेशमा जन्मेको भए होइन, अन्त युरोप अमेरिकातिर पनि नजाउँ, छिमेकी देश भारतमै भए भए पनि होइन, बलिउडतिर भए भए पनि होइन, सचिन परियारको हालत अहिले अर्कै हुन्थ्यो क्या।
दाइ आज जस्तो भनौँ न, धेरैले समय श्रद्धाञ्जली पनि दिएका छन् फेसबुकमा होइन, र धेरैले चाहिँ यस्तो चाहिँ कसैको पनि नहोस्, यस्तो जिन्दगी कसैले पनि नजियोस् भनेर पनि भनिरहेका छन् कि, किनभने उनको धेरै कुराहरू थियो नि त पहिला। तपाईँ चाहिँ कस्तो लिनुहुन्छ?
हो, त्यो भन्नु स्वाभाविक पनि हो। अलिअलि बिचबिचमा धेरैले प्रयोग गरे, ऊ हाइलाइट हुने बेला त यहाँ करोडौँ अर्बौँ उठाएर खायो नि, जब चन्दा उठ्न छोड्यो त्यसपछि भागे।
धेरैले प्रयोग गरे फाइदा।
मैले अहिले भने त अहिले कहाँ गयो, योभन्दा अहिले वर्ष कता थिए, थिएन नि त होइन। त्यो कारणले गर्दाखेरि होइन अब कति ठाउँमा कमेन्ट ऊ पनि आइरहेछ, कलौटेलाई गाली गरिरहेछन् होइन। तर यस्तो सिचुएसनको बेलामा कलौटेलाई नि गाली नगरौँ। हो, उसको अलिकति मूर्खतापूर्ण बानी व्यवहार छ, अलिकति वज्र स्वाट छ, अलिकति सोझो भनौँ कि बाङ्गो भनौँ कि होइन, जसले जे भन्यो त्यसमा उचालिन्छ होइन। तर कुनै पनि बाउले आफ्नो छोरो मरोस् भन्ने चाहिँ कसैले पनि चाहँदैन होइन। अब यो एकदम दुःखद घडी छ। कलौटेलाई पनि गाली नगरौँ। मैले चाहिँ फेसबुकभरि, युट्युबभरि, टिकटकभरि मैले कलौटेलाई गाली गरेर देखिरहेको थिएँ होइन। अनि सचिनको आमालाई पनि गाली गरेर देखिरहेको थिएँ मैले होइन। अब यो सिचुएसनमा नगरौँ, पछिको बारेमा कुरा गरौँला। म त अहिले यति मात्र भन्छु कि सचिन परियारको आत्माले शान्ति पाओस्, अर्को जन्म चाँडै लिएर आओस्, यस्तै योभन्दा अझ बढी प्रतिभा लिएर आओस् होइन। तर यो देशमा नजन्मोस्, यो नेपालमा जन्मिने मान्छेहरू होइन गाह्रो छ। सचिन त भर्खर भर्खर उदाइरहेको बाल कलाकार होइन। म नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारहरूमध्येमा एउटा पर्छु। म अहिले आएर होइन अब रोजगारी केही पनि छैन, कुन चाहिँ देशमा गएर भाँडा माझु, कुन चाहिँ देशमा गएर भारी बोकौँ भन्ने सोच्नमा बाध्य छु कि म अहिले। मभन्दा बढी फिल्म खेल्ने 300, 400वटा, 500वटा फिल्म खेल्ने कलाकारहरू, हिरो, भिलेन, गायक, गायिका, हास्य कलाकार अहिले होइन विदेशमा रोजगारी गरेर बस्न बाध्य छन् होइन। बाल कलाकारको हिसाबले मेरो फिल्मी करियर हेर्ने हो भने 30 वर्ष नागिसकेको छ। सरकारी जागिर खाए भए पनि दुईचोटि पेन्सन पाइसक्ने रहेछ क्या। तर अहिले आएर म होइन अब कुन चाहिँ देश जाउँ भन्ने सोचिरहेको छु क्या। अब बिचरा सचिनको त अब के गर्नु होइन, यस्तो छ। म यहीँ काठमाडौँमा घर भएको मान्छेलाई गाह्रो छ होइन। उता एउटा गुल्मीको एउटा गाउँको मान्छे काठमाडौँमा बस्न टिक्न गाह्रो थियो होइन। प्रायः जसो त्यही जनताहरूकै सहयोगले टिकिरहेको परिवार भन्छु म यो परिवारलाई।